हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। पहिलो थेसलोनिकीको किताब 5 अध्यायको 1 देखि 6 म पढ्न चाहन्छु। तर भाइयो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आएझैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानकै तिनीहरूमाथि विनाश आइलाग्छ। कसमाथि? तिनीहरूमाथि। कि हामीहरूमाथि? तिनीहरूमाथि। वचन मजाले बुझ्नुपर्छ। प्रभुको दिन रातमा चोर झैँ चाहिँ हाम्रो लागि होइन, उनीहरूको लागि हो। हाम्रो लागि त चोर चाहिँ आउनुहुन्न, किनकि हामीलाई उहाँले अघिबाटै भन्नुभएको छ, म आउँदैछु भनेर। हालेलुया। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानकै तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्किने छैनन्। तर भाइयो, तिमीहरू, अब यो चाहिँ हामीहरू अन्धकारमा छैनौँ। हालेलुया। तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै अचम्म पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान हौ र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू चाहिँ हामी नसुतौँ, आत्मामा नसुतौँ भनेको, तर जागा बसौँ र सचेत बनौँ। आमेन, आमेन, आमेन। नम्बर 1 मा सुन्नुहोस् है मण्डली परिवार, प्रभुको आगमन उहाँलाई विश्वास गर्ने विश्वासीको लागि बाइबलमा लुकाइएको छैन। विशाल र ताराको विवाह भयो, निमा र निरुको विवाह भयो, म र मेरो पत्नीको विवाह भयो। के तारालाई, निरुलाई र मेरो वाइफलाई यो कुरा लुकाइएको थियो? लुकाइँदैन नि। तपाईँलाई मैले अस्तिको हप्ता पनि भने, जब दुलहाले दुलहीलाई लिनु आउँछ नि, लोकन्ती पनि सजिन्छ, लोकन्ती पनि बनिन्छ, लोकन्ती पनि राम्री हुन्छ। तर जतिसुकै राम्री भए पनि नि दुलहाले लोकन्ती बोकेर हिँड्दैन, दुलही नै बोकेर हिँड्छ। हालेलुया। सो येशू हाम्रो दुलहा हुनुहुन्छ। हामी येशूको लोकन्ती होइन विशाल, हामी येशूको दुलही हो। हालेलुया। र उहाँ हामीलाई लिनुको लागि आउँदै हुनुहुन्छ। हालेलुया, आमेन। को को एक्साइटेड हुनुहुन्छ हात हलाइदिनुहोस् न। बाइबल यसरी भन्छ र हामी भन्छौँ आउनुहोस्। हालेलुया। भनौँ न आउनुहोस्, भनौँ न आउनुहोस्। नम्बर 2 मा प्रभु कहिले आउने आउने जस्तो बेअर्थको विचार राखेर विश्वासी जिउनु हुँदैन। तपाईँलाई थाहा छ, धेरै विश्वासीहरू नि प्रभु आउँदैछ भाइ, प्रभुमा फर्किनु, प्रभुमा दह्रो हुनु भन्यो भने नि आ कहिले आउने कहिले आउने हो किन भन्नुहोस् त। अब म अहिले प्रभुमा आएको 14 वर्ष हुनु लाग्यो, 13 वर्ष सायद क्रस भयो होला। मैले प्रभुलाई पाउने बित्तिकै पनि वक्ताहरूले भनेको प्रभु आउँदै हुनुहुन्छ। अहिले म आफै भन्दैछु प्रभु आउँदै हुनुहुन्छ। अनि यस्तो कुराले धेरैपल्ट विश्वासीको माइन्डमा नि शैतानले घर बनाउँछ र उसलाई नि झुकाइदिन्छ, ए कति भयो सुनेको, ए प्रभु कहिले आउने, 10 वर्ष भइसक्यो सुनेको, प्रभु आउने भए त आइहाल्नुहुन्थ्यो नि, प्रभु अहिले आउनु हुँदैन, आए पनि 50 वर्ष पछाडि आउनुहुन्छ, ए केही छैन, ए जिन्दगीभर पाप गर भाइ, केही छैन, मर्ने बेलामा पश्चाताप गर। हो यस्तो किसिमको बेअर्थको विचारमा जिउनु हुँदैन। म तपाईँको मण्डलीको अगुवा भएको कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु। आज हामीले हरेकले नि उहाँसँगको हाम्रो हिँडाइलाई फेरि पनि रिचेक गर्नुपर्छ, रिचेक गर्नुपर्छ। हालेलुया। जब म घरदेखि टाढा कतै जान्छु नि, मेरो मोबाइलमा एकपल्ट म ब्यालेन्स चेक गर्छु छ कि छैन भनेर।
आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले उहाँसँगको आफ्नो हिँडाइलाई एकपल्ट रिचेक गर्नुहोस्। हालेलुया। त्यसो प्रभु आउनु किन ढिलो गर्नुहुन्छ त? बाइबलले यसो भनेको छ, नेक्स्ट भर्स, दोस्रो पत्रुस 3 अध्यायको 8, 9, 10 पदमा, तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ, एक दिन 1000 वर्ष झैँ, एक दिन 1000 वर्ष झैँ। कसको निम्ति एक दिन? प्रिय, प्रभुको निम्ति एक दिन हाम्रो लागि चाहिँ 1000 वर्ष, र 1000 वर्ष चाहिँ एक दिन चाहिँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको विचार भए तापनि कति विश्वासीको यस्तै विचार हुन्छ, ए कहिले आउने आउने, ठिकै छ, केही छैन, my body my उस गर्छु, अन्तिममा पश्चाताप गर्छु। त्यस्तो व्यर्थको विचार पाल्नु हुँदैन। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भने कसै कसैको विचार भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भनेर इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभु ढिलो आउनुभएको चाहिँ प्रिय सायद तिम्रो परिवार पनि प्रभुमा आउँछ कि भनेर होला। प्रभु ढिलो आउनुभएको चाहिँ सायद तपाईँहरूको पनि आफन्त परिवार प्रभुमा आउनुहुन्छ कि होला भनेर। हालेलुया। प्रभु ढिलो आउनुको कारण चाहिँ सायद तपाईँले आज गएर आफ्नो आफन्तलाई गएर प्रभुको बारेमा भन्नुहुन्छ कि भनेर होला। यहाँ कोही कोही पहिलोपल्ट चर्चमा आउनुभएको छ होला, यहाँ कसैले पहिलोपल्ट यीशुको बारेमा सुन्दै हुनुहुन्छ होला। यीशु नआउनु भएको चाहिँ तपाईँ आत्मामा बाँचोस् भनेर हो। हालेलुया, हालेलुया। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोकहरू भस्म हुनेछन्। हालेलुया, हालेलुया। सबै थोकहरू के हुनेछ? भस्म हुनेछन्। मलाई ध्यान दिएर सुन्नुहोस् मण्डली परिवार, प्रभुको आगमनलाई बाइबलले दुईवटा इभेन्टमा व्याख्या गरेको छ। एउटा चाहिँ प्रभुको दोस्रो आगमन हो, अर्को चाहिँ प्रभु बादलमा देखिनुहुन्छ र उहाँलाई विश्वास गर्नेहरू र प्रभुमा सुति गएकाहरू उहाँलाई भेट्न बादलमा जान्छन्। त्यसलाई चाहिँ इङ्ग्लिसमा ऱ्याप्चर भन्छ, नेपालीमा उठाइ लगिनु भन्छ। अनि उठाइ लगिने भन्नुहोस् त, उठाइ लगिने, उठाइ लगिने, प्रभु बादलमा आउने। अब यता सुन्नुहोस् है, प्रभु बादलमा आउने र उठाइ लगिनेको चाहिँ चिन्ह छैन है, कुनै पनि चिन्ह छैन। तर प्रभुको दोस्रो आगमनको चाहिँ चिन्ह छ, ऱ्याप्चरको चिन्ह छैन। ऱ्याप्चरको चाहिँ बाइबलले भन्छ कुनै पनि बेलामा, कुनै पनि मोमेन्टमा, आँखाको एकै निमेषमा हुनसक्छ। That's why हामी एभ्री टाइम हामी नि प्रिपेयर भएर बस्नुपर्छ। हालेलुया। त्यो युद्धहरूको कुरा चाहिँ त्यो चाहिँ दोस्रो आगमनको तयारीको लागि हो, तर ऱ्याप्चरको लागि चाहिँ नि कुनै पनि साइन दिँदैन। जुनै पनि बेलामा, मैले बोल्दा बोल्दै पनि, तपाईँ बाइक कुदाउँदै कुदाउँदै पनि, तपाईँ स्कुलमा पढ्दा पढ्दै पनि, तपाईँ एक्जाम हलमा बस्दा बस्दै पनि, तपाईँ भिसा रिसिभ गर्दा गर्दै पनि, तपाईँ मोबाइल हेर्दा हेर्दै पनि, एनी टाइम यो हुनसक्छ। हालेलुया। सो तपाईँलाई म उत्साह दिन चाहन्छु, तयारी भएर बस्नुपर्छ। हालेलुया। नम्बर 3 मा लथालिङ्गै भतभुङ्गै जीवन नजिउनुहोस्। आमिन भन्नुहोस् न। लथालिङ्गै भतभुङ्गै जीवन नजिउनुहोस्। नेक्स्ट भर्स हामी हेरौँ त, दोस्रो पत्रुस 3 अध्यायको 14-15। यसकारण प्रिय हो, को प्रिय भनेको? मण्डली भनेको। तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएको हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। हाम्रो प्रभुको धैर्यलाई मुक्ति चाहिँ ठान। हाम्रो प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। हालेलुया। यहाँ बाइबलले के भनेको छ? यसकारण प्रिय हो, यसकारण विश्वासी हो, यसकारण मण्डली हो, यीशुको रगतले धोइएका सन्तगण हो, तिमीहरू उहाँको आगमनको प्रतीक्षा गर्ने भएका हुनाले उहाँको दृष्टिमा लथालिङ्गै बाँच भनेन, भतभुङ्गै बाँच भनेन, my body my उस गरेर बाँच भनेन, तर तिमीहरू दाग र खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म प्रभुको आगमनलाई प्रतीक्षा गरेको छु र म उहाँको दृष्टिमा ठिक बाँच्नेछु। हालेलुया। नेक्स्ट भर्स हेरौँ त, अब ध्यान दिएर सुन्नुहोस् है। अघि बाइबलले के भन्यो मण्डली परिवार? प्रभुको एक दिन यहाँ संसारमा कति हुन्छ अरे? फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त सबैले। प्रभुको एक दिन संसारमा कति वर्ष, कति हुन्छ? 1000 वर्ष हुन्छ। अहिले 2026 हो। सामान्य व्यक्तिले पनि बुझ्छ, यीशु ख्रीष्ट बौरी उठेर जानुभएको टक्कै 2026 साल भयो। त्यही भएर एडी भनेको, यीशु ख्रीष्ट भन्दा अगाडिकोलाई क्यालेन्डरमा पनि बिसी भनिन्छ, बिफोर क्राइस्ट भनिन्छ। यीशु ख्रीष्टको बादको टाइमलाई एडी भनिन्छ, after death of Jesus Christ भनिन्छ। यीशु ख्रीष्टले संसार छोड्नुभएको 2026 वर्ष भयो। कति वर्ष भयो? 2026 वर्ष भयो। 2000 भनेपछि अब कति दिन भयो प्रभुको लागि? 2 दिन भयो। 2 दिन भयो, भन्नुहोस् त, 2 दिन भयो। भन्नुहोस् त, 2 दिन भयो। कति दिन भयो? हाम्रो लागि कति वर्ष भयो? 2000 वर्ष भयो। ल, रातिको 12 बजेर 1 मिनट गएपछि कति बजेको हुन्छ? 12 बजेको हुन्छ कि 1 बज्नु लागेको हुन्छ? अब 12 त बित्यो। हालेलुया। यहाँ यसो भनेको छ, ध्यान दिएर सुन्नुहोस् है, होशेको पुस्तक 6 अध्यायको 2 पदमा, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। आमेन भन्नुहोस् त। कति दिनपछि अरे? कति दिनपछि? कति दिनपछि? त्यसो भए 2 दिन भयो कि भएन? 2 दिन भइसक्यो त। परमेश्वरको नजरमा 2 दिन भइसक्यो। 26 वर्ष त यो त ग्रेस पिरियड हो, यो त अनुग्रहको समय हो, यो त उद्धारको लागि, यो त नि मान्छेलाई बोलाएको समय हो। 2 दिन भइसकेको छ। 2 दिनपछि मतलब 2000 वर्षपछि। आमेन भन्नुहोस् त। हालेलुया। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। के हो पुनर्जीवित भनेको? बौरी उठाउनुहुनेछ भनेको। जब उहाँ बादलमा आउनुहुन्छ नि, उहाँमा सुतिगएकाहरू च्यान फुटेर पुनर्जीवित हुन्छन् र बाँचिरहेकाहरू महिमित शरीरमा उहाँलाई भेट्न बादलमा जान्छन्। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ अनि तेस्रो दिन उहाँले हामीलाई माथि उठाउनुहुनेछ। हालेलुया। आमेन भन्नुहोस् त हौ। तेस्रो दिन उहाँले हामीलाई के गर्नुहुनेछ? माथि, माथि, माथि उठाउनुहुनेछ। हामी उहाँकै अगाडि जिउँदो हुनेछौँ। त्यसै भए सुन्नु होला, यो 2 दिन भइसकेको छ, 2 दिन भइसकेको छ। त्यसो भएर हामीहरू जुनै पनि टाइममा, जुनै पनि टाइममा त्यो अन्तिम तुरही बज्नु सक्छ। जुनै पनि टाइममा, जुनै पनि मोमेन्टमा, आँखाको एकै झिमिकमा येशू ख्रीष्ट बादलमा देखा पर्न सक्नुहुन्छ र त्यो तुरही बजिन्छ र त्यो अन्तिम तुरही नि पवित्र आत्मा भित्र भएको व्यक्तिले मात्रै सुन्नेछ। किनकि यो उठाइ लग्नु चाहिँ नि विश्वासीको लागि हो। अन्तिम तुरही बज्नेछ। जो जसले उहाँलाई ग्रहण गरेको छ, जो जो भित्र पवित्र आत्मा हुनुहुन्छ, त्यो तुरहीको आवाजलाई सुन्नेछ र उहाँलाई भेट्न उहाँमा सुतिगएकाहरू चिहान फुटेर बौरी उठ्नेछन् र जिउँदो भएकाहरू एकैछिनमा महिमित शरीरमा बादलमा जानेछन् र हामी उहाँसँग सधैँभरिको लागि जिउनेछौँ। हालेलुया। उठाइ लगिने तुरही चाहिँ खालि पवित्र आत्मा भएकोले मात्रै सुन्नेछ, तर दोस्रो आगमनको चाहिँ संसारभरिकोले देख्नेछ। हालेलुया। सो आज म तपाईँलाई उत्साह दिन चाहन्छु। आमेन, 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 आमेन। Thank you Jesus भन्नुहोस् न। अब तपाईँलाई थाहा छ, म फेरि पनि भन्न चाहन्छु, नयाँ गरी नजन्मेको व्यक्तिको लागि, इभन विश्वासी हो तर कसैको करले बल्ल बल्ल चर्च आएको व्यक्तिको लागि पनि यो कुराहरू पत्याउनु निकै गाह्रो पर्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी यो सानो दिमागमा होइन, ठुलो परमेश्वरमा विश्वास गर्छौँ। हालेलुया। जुन परमेश्वरले हामीलाई सानो दिमाग दिनुभयो। Hallelujah. Who believe in big God, our God is a big God. हाम्रो परमेश्वरले जे चाहनुभयो त्यो गर्न सक्नुहुन्छ। हाम्रो परमेश्वर नि आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। को कोले यो बुझ्नुभयो? बुझ्नुहुँदैछ? फेरि सुन्नु होला, 2 दिनपछि उहाँले हामीलाई के गर्नुहुनेछ? पुनर्जीवित पार्नुहुनेछ। अनि तेस्रो दिन उहाँले हामीलाई माथि उठाउनु हुनेछ। हालेलुया। होशेले उहिले लेखेको रहेछ। यीशुले पनि भन्नुभयो, म पिताको घर जाँदैछु जहाँ धेरै घरहरू छन्, म जानेछु र म त्यहाँ तिमीहरूलाई खिच्नेछु। पावलले पनि भनेको छ, अन्तिम तुरै बज्नेछ र सुतिगएकाहरू बौरी उठ्नेछन् र जीवित र छाडी गएकाहरू पनि उहाँलाई भेट्न महिमित शरीरमा आकाशमा उठाइ लगिनेछ। हामी नेक्स्ट भर्स हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 51 र 52 पद, सायद अरू पनि छ होला, म तपाईँलाई 53 54 पद सबैले ध्यान दिएर सुन्नुहोस् है मण्डली परिवार, प्लिज। आजको वचनले तपाईँलाई धेरै नै आशिष हुन्छ। एक नम्बरमा तपाईँलाई मैले के भने कि प्रभुको आगमन चाहिँ विश्वासीबाट लुकाइएको छैन, खुल्लम खुल्ला प्रकट गरिएको छ। प्रभु कहिले आउने आउने जस्तो गरेर व्यर्थको जीवन जिउनु हुँदैन, लथालिङ्गै भताभुङ्ग जीवन नजिउनुहोस्। नम्बर 4मा मण्डली प्रभुको आगमनको समयभित्र पसिसकेको छ। जुनै पनि बेलामा उहाँको आगमन अथवा ऱ्याप्चर हुन सक्छ। हालेलुया। नम्बर 5मा उठाइ लगिनुको लागि मानिसलाई चाहिने योग्यता के हो? सुन्नुहोस् है, उठाइ लगिनुको लागि मानिसलाई चाहिने योग्यता के हो? बाइबलमा यसो भनेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, हामी सबै मर्दैनौँ, हामी सबै मर्दैनौँ। कुनै कुनै पुस्ताले नि मृत्यु चाख्दैन भन्छ बाइबलमा। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। हालेलुया। हामी भन्नुहोस् त, कस्तो मजा होला है। त्यो पुस्तालाई कति मजा हुन्छ होला क्या। शरीरमा मर्नै पर्दैन, तुरै बज्छ, परिवर्तन हुन्छ। हालेलुया। एकै क्षणमा, आँखाको एकै झिम्कीमा, ल 1 2 3 भन्छ कि सबैले एकपल्ट परेला झिम्काउनुहोस् ल, यसो गरेर 1 2 3। कति टाइम लाग्यो? निकै टाइम लाग्यो, निकै नै पसिनै आयो। यही हो भाइ, यही हो। जस एक निमेषमा तुरै बज्यो, तुरै बज्यो। एकै क्षणमा, आँखाको एकै झिम्कीमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ। हालेलुया। My Jesus राबा साकाटा रेहे सेहेते रिमा। मजा लाग्यो स्पिरिटमा, को कोलाई मजा लाग्दैछ? हालेलुया। तपाईँलाई म भन्छु नि, त्यही भएर क्या बाइबल तपाईँले नि यहाँबाट पढ्नुपर्छ क्या, यहाँबाट। जस्ट ड्युटी होइन क्या, आज एक अध्याय पढ्नु बिर्सेछु ला होइन क्या, यहाँबाट पढ्नुपर्छ क्या। एकै क्षणमा, आँखाको एकै निमेषमा, आँखाको एकै झिम्काइमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। हालेलुया। अविनाशी भएर संसारभरि त्यो दिनभन्दा अगाडि ख्रिस्टलाई विश्वास गरेर ख्रिस्टमा सुतिगएकाहरू मृतकहरू नि अब नि अविनाशी भएर जीवित हुनेछन्। अनि जो जिउँदो छ नि उसको चाहिँ के हुनेछ? परिवर्तन हुनेछ। हालेलुया। दामी महिमित शरीर हुन्छ। हालेलुया। एकै क्षणमा, आँखाको एकै निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवनमा उठ्नेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। हालेलुया। भयो, यो पोतो पनि गयो, यो यसलाई के भन्छ, यो यस्तो चाउरी पनि गयो, यो ट्याटो पनि गयो, सब गयो। त्यसो भए के आयो त? महिमित शरीर आयो। यो महिमित शरीर चाहिँ कस्तो हुन्छ? यो महिमित शरीर चाहिँ नि यीशु ख्रिस्ट जब चेलाहरू ढोका थुनेर बस्नुभएको थियो नि, स्वाट्टै यीशु आउनुभयो नि, ढोकाले पनि छेकेन। हालेलुया। महिमित शरीर क्या कस्तो तपाईँलाई आत्मालाई याद छैन, महिमाको शरीर हो। त्यो शरीर नै बुढो हुँदैन, त्यो शरीरमा ग्यास्ट्रिक हुँदैन, त्यो शरीरमा युरिक एसिड हुँदैन, त्यो शरीरमा आया आया हुँदैन, त्यो शरीरमा लिपस्टिक किन्नु नपर्ला, चाउरी परेको अनुहारलाई तन्काउनु पनि नपर्ला। त्यसो भए के पर्ला त?
मक्खे हुनु पर्ला। अनि परमेश्वरको पुत्रलाई महिमा गर्नुपर्छ। Hallelujah, glory to Jesus, hallelujah. म त साँच्चै भनेको म त एक्साइटेड छु। कतिजना विश्वासीहरूलाई प्रभुको आगमनको कुरा गऱ्यो भने निराश हुन्छ अरे, किनकि भर्खरै घर बनाएको छ, भर्खरै गाडी किनेको छ, भर्खरै विवाह गरेको छ, भर्खर त भिजा लागेको छ, भर्खर त म युरोप कन्ट्रीमा छिरेको छु, अहिले नै प्रभु मेरो भर्खर त बोयफ्रेन्डले ओके भनेको छ। न हटा सावन कि घटा, हामी माथि जाने हो, हामी माथिको मान्छे हो। बाइबलले भन्छ तलको कुरामा होइन, माथिको कुरामा मन लगाऊ। हालेलुया, हालेलुया, हालेलुया। फेरि आज फर्केर फेरि गैतिर बेल्चा बोकेर फेरि भर्खर घर भत्काउला। फेरि मैले घर भत्काउने भनेको होइन, गएर फेरि कपी सबै सबै च्यातेर फाल्दैला, लु जा हटा साउन कि घटा भनेर होइन। त्यो तपाईँलाई पढ्नु मन नलागेको मात्र, तपाईँ मा अल्छी विद्यार्थी रहेछ। तर मैले यो चाहिँ भनेको, पढ्दै गर्ने पनि पढ्दै जानुहोस्, प्रभु आउनुभयो भने झोला छोडौला, माथि जाउँला। हालेलुया। जागिर हुने पनि जागिरमा जानुहोस्, स्कुटी छोडाउला, माथि जाउँला, के छ र बिना। हालेलुया। विदेशको भिसा लागेको पनि प्लेन चढ्नुहोस्, केही छैन, प्लेन छोडौला, माथि जाउँला। Hallelujah, glory to Jesus, hallelujah. तर अब यस्तो कुराहरू प्रचार गर्दाखेरि नि मान्छे हाँस्छ र विशेष गरेर प्रचार गर्नेलाई अपमान गर्छ। के बोलेको यस्तो, अहिलेको 21st सेन्चुरीमा एआईको जमानामा के बोलेको यस्तो, के सिकाएको यस्तो, नहुने ढर्रा हेर न, त्यस्तो पो हुन्छ अरे भन्छ। तर याद गर्नुहोला, हामीले विश्वास नि तलको कुरामा गरेको छैनौँ, हामीले विश्वास नि माथिको कुरामा गरेको छौँ। हालेलुया। प्रकाशको पुस्तकमा झन् डिटेलली लेखेको छ, त्यो कस्तो हुन्छ, जहाँ आँसु हुँदैन, जहाँ रोदन हुँदैन, जहाँ फेरि मृत्यु हुँदैन, जहाँ कोही मर्नु पर्दैन। अब सिंह र सिंहको त्यो आहार त सँगै खेल्छ भनेको छ, सर्प र बच्चा त सँगै बस्छ भनेको छ, त्यहाँ मृत्यु नै हुँदैन क्या। हालेलुया, ओ जिजस, हालेलुया। कति महान हाम्रो परमेश्वर हुनुहुन्छ। नेक्स्ट भर्स हामी हेरौँ न, पहिलो कोरिन्थी 15:53 र 54 हामी हेर्नेछौँ। किनकि यस विनाशी स्वभावले, ओ my Jesus, अविनाशी यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी, ग्लोरी टु जिजस, र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। Next verse, hallelujah, hallelujah. मण्डली परिवार, म तपाईँलाई खुसीको कुरा बताउन चाहन्छु। तपाईँ विश्वासी भएको कारणले तपाईँले धेरैपल्ट धेरै ठाउँमा तपाईँहरूले अलिकति ब्याक हुनु परेको तपाईँलाई महसुस पनि हुन्छ होला। कतिले तपाईँलाई त्यसै अर्को अर्को व्यवहार गर्छ, ए क्रिस्तानी भन्छ, कतिले कति पायो डलर र क्रिस्तानी भए भन्छ, कतिले छुट्याइहाल्छ, बोलाउँदा पनि आउँदैन, होइन? त्यो केही न केही त्यो फिल मैले पनि धेरैपल्ट गरेको छु क्या। क्रिस्तानी, डलर कति पायो, धर्म बेचुवा, कति मलाई पनि गाली गर्छ, मान्छेहरू बोल्नु खोज्दैन। तर परमेश्वरलाई महिमा भएको होस्। जब परमेश्वरको पुत्रले बादलमा देखा पर्नुहुन्छ नि, उहाँलाई विश्वास गरेर, ओ my Jesus, हालेलुया, उहाँलाई विश्वास गरेर उहाँको रगतले धोइएकाहरू, उहाँको रगतले किनिएकाहरू र अनन्त जीवनको पुस्तकमा नाम लेखिएकाहरू नि उहाँलाई भेट्नुलाई नि महिमित शरीरमा बादलमा जानेछन्। हालेलुया। र उहाँसँग नै सदा सर्वदा राज्य गर्नेछन्। हालेलुया। यो कति खुसीको कुरो हो। हालेलुया। जब म अस्ट्रेलियामा थिएँ 2024 को फेब्रुअरी महिनामा, 3 महिनाको भिसा थियो, चर्चको मायाले म धेरै बस्न पनि सकिनँ, म 2 हप्तामा फर्किहालेँ। तर जसै म फर्केँ नि, जसै म प्लेन चढेर जसै म आएँ नि, नेपालको पहाडहरू देखेँ मैले। लिटरली म रुएँ, लिटरली म रुको, कस्तो भएको क्या। अनि चट्ट एयरपोर्टमा ल्यान्ड गऱ्यो नि, कस्तो मजा लागेको क्या। आमामा, आफ्नो देश फर्किनु त कस्तो हुँदो रहेछ, आम्मामा, यस्तो भयो नि त, अब आफ्नो देश त आफ्नो हो नि त, यहाँ त मेरो अधिकार छ, यहाँ त मेरो नागरिकता छ, यहाँ त मेरो घर छ, यहाँ त मेरो भाषा बोल्ने मान्छे छ, यो त मेरो देश हो, म त यो देशको नागरिक हो। कति साह्रो म खुसी भएका। तर परमेश्वरलाई महिमा भएको होस्। एक दिन हामी नि हाम्रो स्वदेशमा स्वर्गमा फर्किनेछौँ। हालेलुया। त्यो देश, त्यो देशमा हामी फर्किनेछौँ। हालेलुया। येशू ख्रीष्टले यसरी भन्नुभएको छ, यदि तिमीहरू संसारका हुँदो हो त संसारले तिमीलाई आफन्त सोचेर माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। हालेलुया। जब त्यो राज्यमा, जब त्यो देशमा, पावलले के भनेको छ, स्वर्गमा तिमीहरूको नागरिकता छ भनेको छ। स्वर्गमा। यसलाई अलिक सजिलो बनाउन, तपाईँलाई परमेश्वरले नै स्वर्गको नागरिकता दिनुभएको छ अरे। My Jesus. तपाईँलाई थाहा छ नागरिकताको महत्त्व? जब नागरिकता हुँदैन नि, तपाईँ कुन देशको? मैले एउटा डकुमेन्ट्री हेरेको, युट्युबमा पनि छ, गुगलमा पनि छ। एकजना व्यक्ति त्यो युद्ध भएर त्यो व्यक्ति त्यो एउटा पास कि के बोकेर ऊ अर्को देशमा जाँदाखेरि नि उसको त्यो पास चाहिँ हराएर ऊ एयरपोर्टमै कति वर्ष बसेर ऊ एयरपोर्टमै मरेको छ, किनकि उसलाई त्यो देशले पनि राखेन र उसलाई अर्को देशले पनि रिसिभ गरेन, किनकि उसँग केही छैन। अनि उसले कति पहल गर्छ, मलाई प्लिज कुनै देशको सिटिजनसिप दियोस्, कसैले पनि दिँदैन। अनि ऊ अन्तिममा देश बिनै भएर मर्छ। त्यस्तो महत्त्व हुन्छ नागरिकताको। त्यही भएर पावलले भनेको छ, तिमीहरूको नागरिकता स्वर्गमा राखिएको छ। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभयो नि, त्यहाँ नागरिकता प्रिन्ट भइसकेको छ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, इजरायलले नि संसारभरि भएको यहुदीलाई नि आफ्नो देशमा फर्काएको फर्काएको छ। जहीँ जन्मे पनि यदि तिमी यहुदी हौ भने तिमी आऊ, हामी तिमीलाई राख्न चाहन्छौँ इजरायलमा, किनकि तिमी हाम्रो हो। स्वर्गले पनि त्यही भन्छ, तिमी जहाँ भए पनि यदि तिमीले मेरो पुत्र येशू ख्रीष्टलाई विश्वास गरेको छौ भने तिमी आऊ, तिमी पनि मेरै हो। Hallelujah, glory to Jesus, hallelujah. अर्को वर्ष छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली परिवार। त्यसो हो भने प्रभुको आगमन, मैले तपाईँलाई अघि भने, आगमन भन्दाखेरि आज तपाईँले दोस्रो आगमनलाई तपाईँले नबुझ्नुहोस् है, तपाईँले बादलमा उहाँ आउने कुरा तपाईँले बुझ्नुहोस् है। प्रभुको आगमन अथवा ऱ्याप्चर अथवा बादलमा उठाइ लगिने इभेन्ट जुनै पनि बेला हुनसक्छ, तर यो चाहिँ विश्वासीको लागि डरको कुरा होइन, यो चाहिँ विश्वासीको लागि त्रासको कुरा होइन, ला म त छुट्छु कि भन्ने कुरा होइन, यो त विश्वासीको लागि नि खुसीको कुरा हो। हालेलुया, हालेलुया। दुलहा आउँदै हुनुहुन्छ अनि दुलहीलाई छोड्छ? अनि किन आएको त्यसो भए? आएको चाहिँ के को लागि त? गाडी हेर्नु आएको हो त? कि दुलहीको बहिनी हेर्नु आएको हो? कि दुलहीको छेउको साथी पो हेर्नु आएको हो कि? कि दुलहीको टिभी पो हेर्नु आएको कि? होइन नि त हौ, दुलहीको टिभी यत्रै होला, घर पनि यत्रै होला, दुलहा त केवल नि दुलहीको लागि आएको हो क्या। हालेलुया। हामीलाई थाहा छ नि हौ, हामी दुलहालाई थाहा छ नि हौ, दुलहालाई होइन निमा, कतिखेर दुलही मेरो श्रीमतीलाई कतिखेर मेरो दुलही बनाऊँ भएको थियो, दुलहालाई थाहा छ नि। तर दुलहीलाई पनि हुन्छ क्या कतिखेर मेरो दुलहा आउँछ भनेर। हालेलुया। यो दुलहा र दुलहीको पुनर्मिलन हुनेछ। हालेलुया। एउटा भर्स यहाँनिर ल्याए नरहेछ, तर तपाईँले मसँग खोल्नु होला। यूहन्नाको किताब 2 अध्यायको 1 पद छ। यूहन्ना 2:1 पदमा यसो लेखेको छ, सबै मलाई सुन्नुहोस् है, यो अन्तिम भर्स हो। यूहन्ना 2:1 मा यसो लेखेको छ, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। भन्नुहोस् त, तेस्रो दिन। भन्नुहोस् त, तेस्रो दिन। तेस्रो दिन कि चौथो दिन? कि चौथो दिन? कि पाँचौँ दिन? कि दोस्रो दिन? कि पहिलो दिन? अब यता हेर्नुहोस् त मण्डली परिवार, बाइबलमा नि कुनै पनि शब्द, कुनै पनि जे पनि होस् नि, त्यत्तिकै लेखेको छैन भर्नुको लागि, त्यसको प्रत्येकको गहिरो अर्थ हुन्छ। काना नगरको बारेमा हामीले धेरै प्रचार गऱ्यौँ, तर आज म तपाईँलाई यहीँदेखि उत्साह दिन चाहन्छु। तेस्रो दिन काना नगरमा एउटा विवाह थियो अरे। दोस्रो दिनमा उहाँले हामीलाई उठाइलग्नुहुन्छ, तेस्रो दिनमा उहाँसँग हाम्रो विवाह हुन्छ। हालेलुया, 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 हालेलुया। तेस्रो दिन काना नगरमा एउटा विवाह थियो अरे। अब परमेश्वरको तेस्रो दिनमा जब हामी उठाइलगिन्छौँ नि, अनि उहाँको पुत्र यीशु ख्रीष्टसँग हाम्रो विवाह हुन्छ। को को खुसी हुनुहुन्छ भन्नुहोस् त? दुलहा, मेरो दुलहा, मेरो प्रभु, मेरो मालिक, आउनुहोस्, आउनुहोस्, जोडले आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हुन्छ, सबैलाई जय मसीह।